हो। Thank you very much, Korea. Thank you very very much. यो गीती नाटकपछि मैले हँसाउनु पनि अर्को ठुलो च्यालेन्ज भयो मलाई। तर यही सन्दर्भमा भन्न चाहन्छु कि देश जसलाई सम्झेर आङ जिरिङ्ग हुन्छ, देश जसको प्रगति सम्झेर आफूलाई यहाँ बसेर गर्वान्वित महसुस हुन्छ, देश जब दुख्दाखेरि हामीलाई यहाँ एकदम बढी चित्त दुख्छ, त्यो देशलाई प्रदेश बनाएर बस्ने मान्छेलाई के थाहा वास्तवमा प्रदेशमा कति दुःख छ भनेर। Thank you very much. मगर समाजले गरेको यो कार्यक्रममा उपस्थित हुन पाएँ। मगर समाजसँग चाहिँ मेरो एउटा भनौँ न बडा इमोसनल अट्याचमेन्ट छ। खिच्नुहोस्, तपाईँको कामै हो। खिच, के के खिच्छौ त्यो पनि भन। भगवान कसम यति च्यातेको प्यान्ट लाएर आएको छ, यहीँबाट थाहा हुन्छ कि घुँडाले पनि सास फेरिरहेको छ भनेर। सबले फेरि त्यो घुँडा च्यातिया प्यान्ट को हो भनेर हेरिरहेको। हजुर ल बस, मलाई थाहा छ यो सब सुजुको कमाल हो भनेर। सोजु खानेलाई बढी थाहा हुन्छ। यो मगर भनेको चाहिँ मैले आफै डिफाइन गरेको छु। म भनेको मनदेखि नै राम्रो, ग भनेको गठिलो शरीर, अनि र भनेको हेर्दै रहर लाग्दो। त्यो हिसाबले त म पनि सन्दीप मगर हो। हेर्नुहोस् न, मनदेखि राम्रो, गठिलो शरीर, रहर लाग्दो पनि छु। तर यो मगर जुन साथीहरू छन् मेरो, मनका एकदम राम्रो, यति राम्रो भनेर साध्य छैन। मन पराएपछि भगवान कसम जे पनि दिने, मन पर्नु पर्यो। दाजु आज मलाई साँच्चीकै एकदम गाह्रो भइरहेछ, एउटा किडनी देऊ न भन्यो भने लैजान त, अनि तपाईँ म अर्कोसँग मिलाउला अरे। मन परेन भने चाहिँ फेरि डडेम डडेम हिर्काउने, कहिले औँठीले, कहिले सुनको चेनले, कहिले महँगो घडीले। हङकङमा 2 तोला औँठीले हिर्काएको अहिले पनि लगाइरहेको छु। साह्रै मनपर्छ मलाई। बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, यता पनि बस्नुहोस्। आमामा, यतिका सर्पो भनेको म आफ्नै चिज हेरिरहेको थिएँ झन्। खैर, I have travel different part of the world. म विभिन्न सहरहरूमा जान्छु, देशमा सबै देशको आफ्नै आफ्नै विशेषता छ। मा कसम यो बच्चालाई लिएर जाऊ यार, केही फेभिकल खुवाइदेऊ यार, भगवान कसम कसम खाएको छ यसले मेरो प्रोग्राम बिगार्छु भनेर। सोजु खाएर आएको मान्छे। प्रत्येक ठाउँको आफ्नै आफ्नै मतलब विशेषता हुन्छ। जस्तो तपाईँ हङकङ जानुहोस्, हङकङ जाने बित्तिकै मेरो आमा इमोसनल भएको जाने त हो नि, त्यो अनुहारले त इराकको पनि दिँदैन। भनेको नि मेरो त हङकङ। यस्तो मान्छे नेपालमा गयो भने चिया छान्ने जति लाइसेन्स पाल पारे हुन्छ। मापसेको ब्रान्ड एम्बेसडर समातेर थुन यस्तो मान्छेलाई। हङकङमा जाँदाखेरि मेरो आमाको मनबाट एउटा गीत गुन्जिन्छ, पुरा लोभी नजरले हेर्छिन् मेरो आमा। हङकङ जाने भन्ने बित्तिकै हङकङको सुनको चुरास पैसा मैले पाएको छु।
गीतमै गाउँछु। माकसम यो सिङ्गरहरू जस्तो होइन म। यो सिङ्गरको आधी पैसा काट। त्यो सागर आले आएर गीत गायो, सागर आले सब घुस खाएको दर्शक हो। सागर आले कति पैसा कुन खल्तीमा हाले त्यसैलाई थाहा छैन। मा कसम गीत गाएको छ, गाएको छ। हामी पछाडि बसेर तडपेको, आइजो अब छोड्दे स्टेज। कुन गीत गाएको थियो त्यसले? परेलीमा। ले मैले भनिनँ, यो सिङ्गरहरूलाई त आधी पैसा दियो, आधी त अडियन्सले गाइदिन्छ बे। परेलीमा अङ्गालोमा। फेरि यो सिङ्गरको स्टाइल मलाई मन पर्दैन। भगवान कसम अडियन्सलाई यति दुःख दिन्छन् भनेर साध्य छैन। अब सबैजना हातमाथि, सब हातमाथि। अब ताली पिट्नुहोस्, अब खुट्टा फाट्नुहोस्, अब पिटी खेल्नु। साला दर्शक प्रोग्राम हेर्न आएको कि पिटी खेल्न आएको भए? अनि जहाँ गीत गायो गाउँदा गाउँदै जहाँ अप्ठ्यारो भयो माइक दिदियो, अब बाँकी तपाईँ गाऊ। परेलीमा। फेरि यो सिङ्गरहरूको बडा जिन्दगी गजबको छ। जस्तो मेरो हेमन्त राणा, भगवान कसम जन्मिँदा जत्रो थियो अहिले पनि त्यत्रै छ। जन्मिँदाखेरि आमा बडा खुसी, हलक्कै बढेको छोरा पाएँ, अहिले बढ्नै बिर्स्यो। अब त्यसले गीत, अब त्यसको 80औं वर्षसम्म त्यही गीत हुन्छ, तर उमेर बढ्दैन। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। यो गीत त्यो आफू 80 वर्ष हुने बेलासम्म गाइरहेको हुन्छ। सुन साइली साइली परदेशबाट म आउला। एकछिन है, नक्कली दाँत निकालौँ। सुन साइली साइली 40 कटेसी रम। गीत कहिले पुरानो हुँदै हुँदैन। मैले त्यही भएर भनेको हाम्रो भिडियो नखिच्नुहोस्, हाम्रो जोक एकैछिनमा पुरानो भइहाल्छ। एउटा रिपिट हुने बित्तिकै ए हिजो पनि त्यही भनेको थियो। भगवान कसम नयाँ के छ के छ खोज्दा खोज्दा आजकल म नयाँ जोक खोज्दिनँ, नयाँ दर्शक खोज्छु। त्यही नयाँ दर्शकलाई पुरानो पेलिदिने। गायकहरूको गजब छ, एउटै गीत 20 वर्षसम्म गाए हुन्छ। अब त्यसको लागि त्यसको रिमिक्स भर्सन पनि निकाल्छ। सुन्न साइली सुन्न साइली। मैले जब गीत गाउँछु सँगैसँगै ताली बजाउनु न त विद्या नष्ट हुन्छ, महाकसम भन्दैछु। अहिले होइन, प्यातर प्यातर होइन, गीतसँगै सुन्न साइली सुन। एकछिन एकछिन एकछिन, महाकसम तपाईँ अटेरी हो क्या हो? किमजोङको भाइ हो तपाईँ? तपाईँलाई के निवेदन दिउँ म? अहिले होइन, गीतसँगै बजाउनु, प्यातर प्यातर होइन। सुन्न साइली, एकछिन एकछिन एकछिन, मालिक प्लिज ताली बजाइदिनुहोस्, मलाई बडा खुसी लाग्छ। त्यति टाढाबाट आएको छु, बच्चा केही गर्न खोजिरहेछ। तपाईँ क्यामेरा चलाइरहनुहोस्। सुन्न साइली सुन्न साइली, बस। यो मान्छेको तालीबाटै थाहा हो कि सुर्ती सेवन गर्छ। भगवान्को खैनी चुरोट खान्छौ कि दाँत कालो छ। सुन साइली सुन साइली परदेशबाट आउला। किन रिसाउँछ त्यो? अहिले हेमन्त राणाले रिसाउँदैन। त्यसो गरी मेरो दोस्ती कतिसम्म के थाहा छ? रिसाउँदैन, स्टेज पछाडि खालि पिट्छ मात्र। तर प्रिय अघि टेरिया मगरको डान्स हेरेँ, टेरिया मगरको लागि जोरदार ताली बजाइदिनुहोस्। कम अन।
ताली बजाऊ भनेको एउटा अगाडि बस्छ, ओ यो कुन ताली हो यार? ऊ ताली एकचोटि बजाउनुहोस् त। के छ तेरिया मगरमा कसम यति कस्तो राम्रो नाचेको त्यो बच्चा यार, गजब नाच्यो। मलाई त लाग्छ त्यो जन्मिँदाखेरि पनि नाच्दै नाच्दै आएको हो। जन्मिने बित्तिकै बच्चाले छोरी भयो भनेन, ए डान्सर भयो। तेरिया मगरको लागि जोरदार ताली बजाइदिनुहोस् कमा। So I travel different part of the world. सबैको आफ्नो आफ्नो विशेषता छ। जस्तो यार तपाईँ नै बोल्नुहोस्, आउनुहोस्, अगाडि बसेको छ प्यातर प्यातर मा कसम, कसले त्यो कोरियाको भिसा यार? You know what, like I travel different part of the world and सबको स्पेसिफिक ठाउँ छ। Once you go to like say America, बुझेन? ओके, जब तपाईँ अमेरिका जानुहुन्छ, बच्चामा बोर्डिङ स्कुल पढाएको थिएँ बाबाले, त्यही भएर इङ्ग्लिस बेला बेला निक्लिहाल्छ। अमेरिका जानुहुन्छ, भगवान कसम अमेरिका जाने बेलामा यस्तो लाग्छ कि अवार्ड पाएको हुने केही होइन, अवार्डै पाएको जस्तो। म पनि इमिग्रेसनको लाइनमा बसेको थिएँ भिजा लिनको निमित्त। छेउको मान्छेले मलाई यसो हेऱ्यो, अब के अमेरिका? साले त्यसको अमेरिकावालाको डायलगमै मैले बुझिहालेँ कि अब त त्यही भाग्छस्। मैले भने अमेरिकाको लाइनमा बसिरहेको छु कि अफगानिस्तान जान्छु? होइन, अब त्यतै हेऱ्यो होइन यार, प्रोग्रामको लागि हो, फर्किन्छु। ए कलाकारहरू भाग्छन् नि त अरे। अब पागल, कलाकारहरू भाग्दैनन्, यति ठुलो ठाउँ छ कि हराउँछन् मात्रै, हराइहाल्छन् मतलब, तर भाग्दैनन् भाइ, कुरा बुझ। त्यसै गरिकन if you travel to Thailand, भगवान् सब पापीहरू यहीँ छन्। थाइल्यान्ड जाने भन्ने बित्तिकै मान्छेको हाउभाउ चेन्ज भइहाल्छ। अब हामी कुनै पनि देशमा जाँदाखेरि ब्याङ्क स्टेटमेन्ट देखाउनुपर्छ। त्यो देखाएको मतलब कि मेरो औकात छ, म जान सक्छु भनेर हो। ब्याङ्क स्टेटमेन्ट लिन म ब्याङ्कमा गएँ। मेरो साथीले पहिला मजाले दिन्थ्यो ब्याङ्क स्टेटमेन्ट। अनि he asked me like, कहाँ जाँदैछस्? मैले भने थाइल्यान्ड। त्यसले मलाई यसो हेरेर, ए थाइल्यान्ड, अब प्रोग्राम छ मेरो। कस्तो प्रोग्राम सब थाहा छ। त्यसपछि हामी जस्तो बाहिर खेर जाँदाखेरि मेडिसिन्सहरू लिएर जान्छौँ ताकि आफूले रेगुलर खाने मेडिसिन्सहरू कमी नहोस् भनेर। So I went to pharmacist, गएर मेरो रेगुलर मेडिसिन दिएँ। कहाँ जानु लाग्यो? थाइल्यान्ड। थाइल्यान्ड, यो ला, यो पनि राख। उठ, ए उतै। साला ठाउँको यस्तो पहिचान छ गजबको। तर म यो पालि कोरिया आएँ नि, भगवान् कसम भनेको कोरिया फ्यान्टास्टिक ठाउँ छ, गजबको ठाउँ छ यार कोरिया। आफ्नो लागि जोरदार ताली बजाउनुहोस् यार। तर कोरियाको आजकल मैले एक्सपिरियन्स गरेको सबैभन्दा राम्रो चिज भनेको टोइलेट हो। मा कसम टोइलेट बस्ने बित्तिकै लाग्छ कि ककपिटमा बसेको हो, बटमै बटम। यस्तो हेऱ्यो बटम, यो चाहिँ पनि कोरियन भाषामा लेखेको छ, के दाबौँ? एउटा बुझ्ने चित्र थियो त्यहाँ, फिस दाबे, जुन पानी निक्लेको छ, अब रोक्ने कहाँबाट अप्ठ्यारो भयो साला, धेरै बेरमा त अप्ठ्यारो हुन्छ यो। मैले भने अर्को दाबेँ, अर्को दाबेको त अर्को तरिकाको जुजुजु आइरहेछ। भगवान् कसम सम्हाल्न गाह्रो मलाई, गाह्रो। अर्को दाबेको मा कसम यति मिठो हावा दियो त्यसले।
यति आनन्द आयो, अहिलेसम्म फ्रेस छु। टुच बडा तातो फाल, चिसो हान। साला नेपालमा बत्ती गएको बेला पङ्खा पाउँदैन, यसले पङ्खा पाइरहेछ। सबैले कोरियाको टोयलेट एक्सपिरियन्स गर्नुभएको होला, बडा रमाइलो छ, मिठो, मान्छे त्यसै फ्रेस। त्यसै यहाँ 18 घन्टा 20 घन्टा मान्छेले काम गर्छ जस्ट कज अफ टोयलेट। हाम्रो साला टोयलेटमा बस्यो, सब काम क्रियाकलाप भइसकेपछि थाहा हुन्छ कि पानी छैन। मेरो साथी भित्तामा 11 लेखेर आएको थियो। बुझ्नुभयो नि, गाह्रो छ भित्तामा 11 लेख्न।